के गर्न लाग्नुभयो सर यो तपाईँले?
यो गाडीवाला नाममा छरिरहेको छु सर।
गाडीवाला नाममा छरिरहेको छु।
गाडीवालाले चाहिँ लगिदिन्छु भनेर चाहिँ यो टिप्न लगाएको 2 दिन भयो।
होइन, नफाल्नु किन लग्दैन नि?
होइन, लग्ने त यो 2 दिन भयो, अब यो बिग्रिजाने भयो अनि यिनका नाममा फालिदिनु पर्यो सर। यो एउटा यो 2 दिन भयो टिप्न लगाए अस्ति, अनि टिप्न लगाएर हिजो लगिदिन्छु भने एउटा लगेन, आज पनि लगिदिन्छु भनेर यही बाटो आउँछु भनेर आयो।
2 दिन भइसक्यो।
यहाँसम्म चाहिँ उसले धेरै माल ल्याएको छु भन्यो, इन्कार गर्यो। मैले अनि त्यसपछि रिस उठ्यो, फालेँ।
यो के के हो भन्नु त? यहाँ आरु देखियो।
यो चाहिँ खमानी भन्ने फल हो एउटा यो आरु हो। अनि यो लगिदिन्छु भनेर चाहिँ टिप्न लगाएँ, लगिदिएनन्। अब यो भोलि लगिदिउँला पर्सि लगिदिउँला भन्दा भन्दा यो बिग्रिने भयो। अनि मेरो रिस उठ्यो, मैले उही गाडीवालाकै सामान्य चाहिँ पछार पछार पारेर मिल्काइदिएँ।
को गाडी त्यस्तो भनेन भने तपाईँको यति त लैदिनु पर्ने के समस्या रहेछ खास गाडीवाला?
त्यो एउटा चाहिँ धनबहादुर गाडी, धनबहादुर डाङ्गीको गाडी चलाउने वीरबहादुर केसी भन्ने एउटा ड्राइभर, अर्को चाहिँ यो खर्सुबासको साउ, अनि यो दिपक भन्ने मान्छेले चलाइरहेको गाडी। यो दिपकको सामान्यमा छरियो आज। यो
दिपकले अघि यही बाटो गइरहेको थिए।
यही बाटो आएर यहाँतिर रोकेर माल त्यहाँसम्म ल्याउनुहोस् भनेर चाहिँ मैले ऊ घर मेरो त्यो हो, त्यो घरबाट यहाँसम्म ल्याएको माल चाहिँ अनि आलु हालेर रहेछ धेरै। अब हिजै नभने भएपछि मैले यो अरू इन्तजाम गरेर हिजै पठाउँथेँ होइन।
हजुर,
अनि हिजो लगिदिन्छु भन्यो, अहिले ल्याइसकेपछि एक्कासी अब सबै गाडीहरू निफ्रिएपछि ऊ लास्ट आयो, अनि मेरो रिस उठ्यो, मैले छरिदिएँ, फालिदिएँ गाडीवाला नाममा। हो
के समस्या छ भने खास लिनमा के समस्या छ भने उनले?
मेरो गाडीको पट्टा जान लाग्छ भन्यो, बाहनाबाजी गर्यो उसले। अरू अन्त माल नपाउँदासम्म यिनीहरू चाहिँ हुन्छ भन्छन्, होहा गर्छन्, किसानहरूलाई आश्वासन दिन्छन्।
हजुर,
जब अन्तबाट माल पाए भनेपछि पुरा माल पाए भने माल हाल्दैनन्, अनि 1-2 गत्था 2-4 गत्था नउठाइदिने। फेरि मैले यसको हेर्नुहोस्, एउटा गत्थाको 100 रुपियाँ भाडा दिन्छु भनेको थिएँ तुलसीपुरसम्मको।
ए भाडामा।
यो गत्थाको 100 भाडा उसले व्यापारीले चाहिँ हेर्नुहोस्, यहाँ व्यापारीको नाम टेकबहादुर चलाउने, अनि यो चाहिँ फोन नम्बर सबै हालेर भाडा तपाईँ उहाँ पाउनुहुन्छ अथवा म यहीँ दिए पनि दिन्छु, लगिदिनुहोस् भने म हाल्दै हाल्दिनँ, ठाउँै छैन भनिसकेपछि मैले छरिदिएँ।
होइन, यति त राखिदिनु पर्ने उसले। तपाईँ मैले अघि पनि देखिरहेको त्यो गाडी चाहिँ माथि के अरे ऊ राखिरहेको छ होइन त, आलु राखिरहेको छ कि?
हो, त्यही आलु हालेको छ।
हजुर,
अनि हिजो त्यसले आलु नपाउँदासम्म मेरो यो लगिदिउँला सर भन्यो, आयो हेऱ्यो ठिक्क पार्यो। अनि चाहिँ अहिले आलु पाएछ, अन्त सामान पाएछ, अनि लग्दै नलगिदिएपछि अब हिजोबाट प्याक गरेको चिज यो बिग्रिन्छ भने मैले फालिदिएँ।
ढुवानीको लागि अलिकति समस्या भयो तपाईँलाई होइन?
ढुवानीको लागि अब यस्तो हो, यहाँ के छ भन्नु होला भने मेन कुरो गाडी यो बाटोबाट हिँडिराख्ने, अनि उनीहरूको स्वार्थ पुग्यो भने चाहिँ नपुग्दासम्म हुन्छ भन्ने होहा गर्ने, आफ्नो स्वार्थ पुग्यो भनेपछि अनि नलगिदिने व्यवस्था गर्ने, हिँडिदिने।
हजुर,
यो हिजोदेखिको माल हो यो।
त्यसो भए यदि नलाने भयो यो त बिग्रिहाल्छ, धेरै दिन राख्दाखेरि समस्या हुने होइन?
हो, त्यही समस्याले मैले फालेँ।
ए अँ, बिग्रिनु पनि थाल्छ होला सायद यो।
हो, यो बिग्रिसकेको छ, हेर्नु न कता कता चिप्लो भएको छ, यस्तो भइसकेको छ। अनि अब यो भोलि पर्सिसम्म राख्दाखेरि त बिग्रिन्छ नि त, यस्तो यस्तो भएको छ हेर्नुहोस्, यो चिप्लिसकेको छ।
अँ, चिप्लो भइसक्यो।
अनि मैले अब यिनीहरूलाई अलिकति यो गाडीवालाले पनि यस्तो नगरून् भन्न यो चुनौतीको लागि पनि यो गरे हो।
यहाँहरूले कि त तपाईँलाई आश्वासन नदिनु पर्छ।
आश्वासन नदिनु पर्यो, आश्वासन दिइसकेपछि हाम्रो त्यो आश्वासन दिएको यति समान छ भनेर त्यो वेट गरेर नै हाल्नु पर्यो नि त माल अन्त।
के नाम भन्नु पऱ्यो?
त्यो चाहिँ दिपक भन्ने मान्छे हो।
दिपक ड्राइभर हुनुहुन्छ उहाँ?
ड्राइभर, गाडी चाहिँ खर्सुबासको मान्छेको हो भन्ने सुनेको छु, तर ड्राइभर चाहिँ दिपक भन्ने दखोलाको मान्छे।
कहाँको हुनुहुन्छ दिपक भन्ने? दखलाको हुनुहुन्छ। ए यो त गाह्रो भयो।
त्यो हिजो एउटा वीरबहादुर केसी भन्नेले पनि टिप्न लगाउने खास हिजो हो, त्यो धनबहादुरको गाडी वीरबहादुरले टिप्न लगाएको हो।
हजुर,
अनि हिजो पनि त्यस्तै गर्यो त्यसले।
ए हिजो पनि लग्दैन।
हिजो नलगेर त फेरि आज उसलाई मैले हिजो यही बाटो बोलाएर मेरो मल लगिदिनुहोस् गुरु नाउलीसम्म भनेर मल लगिदियो। अनि मलको पैसा पनि ल्याइदिनु होला, मेरो भोलि माल छ भनेर हुन्छ हो हा। अनि अहिले चाहिँ यहाँ बराढुङ्गा आउँदासम्म पनि हुन्छ तपाईँ त्यहीँ बस्नुहोस् म माल हालिदिन्छु भनेको छ, यहाँ धेरै छन् साथीहरू।
हजुर,
अनि माल हालिदिन्छु भनिसकेपछि मैले हुन्छ त लगिदिनु होला भनेर यहीँ बसिराखेँ। बिहानबाट मकै गोर्ने काम छोडेर पनि यहाँ ल्याइन राखे माल नलगिदिइसकेपछि मैले चाहिँ फालेँ।
हजुरको नाम ठेगाना सबै बताइदिनुहोस् त।
मेरो नाम चाहिँ रामबहादुर खत्री, अनि मेरो ठेगाना गङ्गादेव गाउँपालिका वडा नम्बर 3।
हजुर,
मेरो फार्मको नाम रामभूमि पर्यटन स्याउ खेती फार्म। मेरो फार्मभित्र यो सबै चिज पाउँछ।
हजुर,
अब यो चाहिँ यिनीहरूले गाडीवालाले यस्तो गर्दाखेरि यो चाहिँ दुःख लाग्यो, साह्रै दुःख लागेर मैले यो चाहिँ फालेँ।
हो।
अब यो बाध्यता बनाएको हो यिनीहरूले।
ए अब तपाईँ एउटा चाहिँ यहाँको एउटा सचेत कृषक पनि हो, यहाँको चाहिँ किसान हो तपाईँ, बौद्धिक किसान पनि हो। तपाईँसँग थुप्रै स्याउहरू पनि छ, लगायत अन्य आलु खेती पनि तपाईँले गरिराख्नु भएको छ।
हो
तर बजार व्यवस्थापनका लागि जुन खालको ट्रान्सपोर्टेसनमा यो समस्या देखियो नि, यसले चाहिँ तपाईँलाई मात्र होइन कि यहाँको किसानहरूले यस्ता खालका समस्याहरू चाहिँ भोगिरहेका छन् भन्ने कुरा नै यो तपाईँले यो घटनाबाट देख्न सकिन्छ, बुझ्न सकिन्छ होइन?
हजुर, यो झेलिराख्नुपर्छ। हो, एकदम एकदम बुझ्न सकिन्छ। गाडीवालाहरूले हुन्छ भन्ने होहा गर्ने, टिप्न लगाउने यस्ता चिजहरू चाहिँ बाटोमा खेर जाने अवस्था भइरहेछ।
ठिक छ। अब यो तपाईँको सामान चाहिँ बिग्रियो के अरे होइन?
हजुर, यो मैले 80 रुपियाँ किलो चाहिँ सम्झौता थियो, यो 15-15 किलोको प्याक थियो।
खास गरी हजुर ए
अनि मैले 5वटा कार्टुन चाहिँ प्याक गरेको थिएँ, 2टा कार्टुन यो खमानी ही बिग्यो अहिले, यो 3 कार्टुन गयो। यो कति गयो मेरो हिसाब किताब चाहिँ अब तिनीहरूलाई तिर देऊ भन्ने कुरा त भएन, तर तिनीहरूले यस्तो गर्दाखेरि चाहिँ यो पनि एउटा चाहिँ मेरो यिनीहरूको यो दृश्यलाई दुनियाँले देखोस्, यिनीहरूले यो यो गर्छन् भनेर चाहिँ मैले यो गर्न गरे हुँ।
हो हो। अब हामी पनि के भन्छौँ भने कृपया अब तपाईँहरूले धोका दिने काम चाहिँ गर्नु हुँदैन किसानहरूलाई चाहिँ।
हो, हिजै नभने भएपछि म अर्को व्यवस्था गर्थेँ, उसले म लगिदिन्छु नभने भए म अर्को व्यवस्था गरेर चाहिँ अर्को गाडीमा पठाउँथेँ, अथवा झ्यामसम्म मेरो बाइक पनि छ, म बाइकमा लगेर झ्यामसम्म अर्को बसमा हाल्थेँ।
हो हो
अनि लग्छु भनेर यहाँसम्म आएर अहिले लग्दिनँ भनेपछि यो कति चाहिँ धोका हो, त्यो कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिन पर्छ।
धोका हो
र यस्तो कुरा चाहिँ सबै किसानहरूले झेलिरहेका छन्। यो कुरा चाहिँ गाडीवालाहरूले बुझ्न जरुरी छ।
हो ठिक छ। यहाँहरूले यदि लान सक्नुहुन्न, चाहनुहुन्न भने पनि पूर्व जानकारी नगराउनु पर्यो होइन?
हो, पूर्व जानकारी हामीले सक्दैनौँ है, यो चिज नबनाइदिनु होला भने भए त हामी बनाउँदैन थियौँ। अनि बनाउनुहोस् भनेर लगिदिन्छौँ भनेर बनाउन लगाउने, अनि चाहिँ नलगिदिने। अनि फेरि हेर्नु न, ऊ त्यो घरबाट प्याक गरेर हिजो भित्र राखेको चिज अहिले मैले यहाँसम्म ल्याउँदाखेरि यहाँसम्म ल्याउन पनि लगाइयो।
ए ठिक हो, ठिक हो। हुन्छ, हामी यतिखेर मणिमारेको यो शहीद पार्क, सुनली स्मृति शहीद पार्कमा छौँ। दर्शकवृन्दहरूले थाहा पाउनुभयो यहाँको समस्याको विषयमा। खास गरी उहाँलाई एउटा व्यवस्था पनि भयो। अब यो बिग्रिने समस्या भोलि पनि यही समस्या नै दोहोरिएला भन्ने उहाँलाई लाग्न पनि लाग्यो पनि, त्यसो भएर उहाँले चाहिँ यो फाल्ने काम चाहिँ गर्नुभयो। अब यो खालको चाहिँ आश्वासन दिएर धोका दिने काम चाहिँ कसैले पनि गर्न हुँदैन। हुन्छ, समय दिनुभयो, ल धन्यवाद छ दाइ है।
हुन्छ हुन्छ, धन्यवाद।
हस्।